जय मसीह, म जेम्स तामाङ परमेश्वरको वचन लिएर तपाईँको अगाडि उपस्थित भएको छु। आशा गर्छु यो वचनलाई सुनेर आज तपाईँ आशिषित बन्नुहुनेछ। आजको मेरो वचनको शीर्षक यो रहेको छ, निको पार्ने प्रार्थना। एउटा सरल र साधारण प्रार्थना जसले तपाईँलाई निको पार्दछ। निश्चय नै यो प्रार्थनाले तपाईँलाई निको पार्दछ। परमेश्वरको वचनले यसरी भन्छ, हितोपदेश 12 अध्यायको 18 पदमा, असावधान वचनले मानिसलाई तरबारले झैँ घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ। ठिक बोलीले निको पार्छ। बुद्धिमानी तरिकाले बोलेको वचनले निको पार्दछ। हितोपदेश 18 को 21 पदमा यस्तो लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। जीवन र मृत्युको शक्ति मानिसको जिब्रोमा अर्थात् मानिसको बोलीमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। यदि तपाईँले चङ्गाईको वचन बोल्नुभयो भने चङ्गाईको फल तपाईँले खान पाउनुहुन्छ। समृद्धिको वचन बोली तपाईँले बोल्नुभयो भने समृद्धिको फल नै तपाईँले खान पाउनुहुन्छ। तर तपाईँले असावधानीपूर्वक तरिकाले नकारात्मक, जे मन लाग्यो त्यही श्रापको कुराहरू, रोगका कुराहरू, मृत्युका कुराहरू बोल्नुभयो भने म तपाईँलाई बताउन चाहन्छु, त्यस्तै नै अनि त्यस्तै फल तपाईँले खानुपर्छ। प्रभु येशूले आफ्नो वचनमा यसरी सिकाउनुहुन्छ, मर्कुस 11 अध्यायको 23 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। परमेश्वरको वचनले स्पष्ट रूपमा भन्छ, शङ्का नगरिकन विश्वास गरेर कुनै पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। सुन्नुहोस्, यो पहाड भन्नाले हामीले देख्ने हाम्रो वरिपरि भएको त्यो अग्लो अग्लो त्यो डाँडा काँडाहरू भनेको होइन। पहाड भन्नाले असम्भव लाग्ने कुराहरू, बाधाका कुराहरू, रोग एउटा पहाड हुन सक्छ, समस्या एउटा पहाड हुन सक्छ। सुन्नुहोस्, परमेश्वरमा विश्वास गरेर, 22 पदमा भन्छ, परमेश्वरमा विश्वास राख, परमेश्वरमा विश्वास राखेर शङ्का नगरिकन आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यो पहाडलाई, यो रोगलाई उखेलिएर त समुद्रमा खस अथवा मेरो जीवनबाट हटिजा भन्यो भने त्यस्तै नै हुनेछ। प्रभु येशूले यसरी भन्नुभएको छ मत्ती 17 अध्यायको 20 पदमा, तिमीहरूका अल्पविश्वासको कारणले हो। यहाँनिर एउटा भूत लागेको मानिसलाई प्रभु येशूका चेलाहरूले निको पार्न सकेको थिएन। अनि के कारणले निको पार्न नसकेको भनेर प्रश्न गर्दाखेरि उहाँले उत्तर दिनुहुन्छ, तिमीहरूका अल्पविश्वासको कारणले हो। अनि तल प्रभु येशूले यसरी भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। हामीमा रायोको दाना जति मात्रै विश्वास भयो भने र हामीले यो डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ। हरेक पहाड हट्नेछ। विश्वासको बोलीले हरेक पहाडलाई हटाउन सक्नेछ। म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले ख्रिस्ट येशूलाई विश्वास गर्नुभएको छ, ख्रिस्ट येशूलाई ग्रहण गर्नुभएको छ भने तपाईँ ख्रिस्टभित्र हुनुहुन्छ। अनि सुन्नुहोस्, ख्रिस्टभित्र तपाईँ स्वस्थ हुनुहुन्छ, ख्रिस्टभित्र तपाईँ निको पारिनु भएको छ। ख्रिस्टमा तपाईँको निम्ति अनि मेरो निम्ति आज चङ्गाई किनिएको छ। सुन्नुहोस्, यदि तपाईँ येशूभित्र हुनुहुन्छ भने तपाईँले यो सत्यता विश्वास गर्नुपर्छ, म निको भएको छु, म स्वस्थ छु। तपाईँको शारीरिक अवस्था जस्तो सुकै होला, तपाईँको अवस्था परिस्थिति जस्तो सुकै होला, यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको छ, यदि तपाईँले येशूलाई ग्रहण गर्नुभएको छ भने तपाईँ येशूभित्र हुनुहुन्छ। अनि येशूभित्र तपाईँको यथार्थ अथवा येशूभित्र तपाईँको वास्तविकता, तपाईँ निको हुनुभएको छ, तपाईँ स्वस्थ हुनुहुन्छ। सुन्नुहोस्, तपाईँ र मेरो निम्ति चङ्गाई किनिएको छ। आज तपाईँको शरीरमा रोग होला, सुन्नुहोस्, त्यो एउटा पहाड हो। येशूले दाम चुकाइसक्नु भएको छ। तपाईँ आत्मामा स्वस्थ हुनुहुन्छ, तर शरीरमा तपाईँको घाउ हुनसक्छ, कमजोरीपन हुनसक्छ, बिमार हुनसक्छ। म तपाईँलाई बताउन चाहन्छु, त्यो पहाड हो। तपाईँको आफ्नो बोलीले, विश्वासको बोलीले त्यो पहाडलाई तपाईँ हटाउन सक्नुहुन्छ। निको पार्ने प्रार्थना सुन्नुहोस्, येशूभित्र म छु अनि येशूभित्र म स्वस्थ छु, मेरो निम्ति चङ्गाई उपलब्ध छ, येशूले मेरो निम्ति चङ्गाई किन्नु भएको छ भन्ने विश्वास गर्नुहोस् र तपाईँको शरीरमा रहिरहेको, बसिरहेको त्यो घाउलाई, त्यो दुखाइलाई, त्यो बिमारलाई, त्यो रोगलाई येशूको नाममा त्यहाँबाट हट्ने आदेश दिनुहोस्। परमेश्वरको वचनले भन्छ, तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई उखेलिएर हटिजा भन्यो भने त्यो हटिजानेछ। तपाईँले हटिजा भन्नुभयो भने त्यो हटिजानेछ। किनकि सुन्नुहोस्, येशूले दाम चुकाइसक्नु भएको छ। परमेश्वरको वचनले भन्छ, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। येशू श्राप बन्नुभयो ताकि हामी आशिषित हुन सकौँ भनेर। येशू पाप बन्नुभयो ताकि ख्रीष्टमा हामी परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर। येशू गरिब बन्नुभयो ताकि उहाँको गरिबीबाट हामी धनी हुन सकौँ भनेर। येशूले आफ्नो शरीरमा कोर्राको चोट खानुभयो ताकि उहाँको कोर्राको चोटद्वारा आज तपाईँ र म निको हुन सकौँ भनेर। म तपाईँलाई बताउन चाहन्छु, विश्वास गर्नुहोस् अनि त्यो विश्वासलाई मुखले प्रकट गर्नुहोस् अनि विश्वासले तपाईँको चङ्गाई ग्रहण गर्नुहोस्। विश्वास गर्नुहोस् अनि सिधै त्यो पहाडसँग बोल्नुहोस्। त्यो पहाड समुद्रमा खसी जानको लागि आदेश दिनुहोस्। परमेश्वर, मेरो घाउलाई निको पारिदिनुहोस्, मेरो दुखाइ हटाइदिनुहोस्, मलाई रोगबाट निको पारिदिनुहोस् भनेर फेरि परमेश्वरसँग सहायता आज तपाईँ र मैले मागिराख्नु पर्दैन, किनकि परमेश्वरले आफ्नो पुत्र येशूद्वारा भएर काम सिद्धाइसक्नु भएको छ। अब त तपाईँ र मलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा तपाईँ र मलाई चाहेको छ। एउटा उहाँको वचनबाट प्रकाश तपाईँ र मलाई चाहेको छ अनि बुद्धि तपाईँ र मलाई चाहेको छ। प्रकाश चाहिँ हामी निको भइसकेका छौँ भन्ने सत्यता हामीले जान्नु परेको छ अनि बुद्धि चाहिँ त्यो सत्यतालाई ग्रहण गरेर पाइला चाल्ने सामर्थ्य हो। तपाईँलाई चाहिएको बुद्धि र प्रकाश हो, चङ्गाई होइन। चङ्गाई त 2000 वर्ष अगाडि नै तपाईँ र मेरो निम्ति उपलब्ध गराइएको छ। तपाईँ आत्मामा स्वस्थ हुनुहुन्छ, शारीरिक रूपमा तपाईँ कमजोर हुनुहुन्छ होला सायद, शरीरमा रोग छ होला सायद। सुन्नुहोस्, तपाईँको आत्मामा रोग छैन। पहिलो यूहन्ना 4:17 पद अनुसार तपाईँ यो पृथ्वीमा येशू जस्तै हुनुहुन्छ। के येशू रोगी हुनुहुन्छ आज? अह, उहाँ स्वस्थ हुनुहुन्छ। के येशू पापी हुनुहुन्छ? अह, उहाँ धर्मी हुनुहुन्छ। अनि सुन्नुहोस्, येशू जस्तो हुनुहुन्छ, तपाईँ र म त्यस्तै छौँ। आत्मामा हामी येशू जस्तै छौँ। अब यो सत्यताले हामीले हाम्रो मन नवीकरण गर्नुपर्छ अनि यो सत्यतालाई हामीले आफ्नो मुखले प्रकट गर्नुपर्छ अनि त्यसमा हामी उभिनुपर्छ, त्यसलाई विश्वासले हामीले ग्रहण गर्नुपर्छ। म तपाईँलाई बताउन चाहन्छु, निको हुनु सम्भव छ, स्वस्थ भएर जिउनु सम्भव छ, स्वस्थ भएर सन्तुष्ट भएर ख्रीष्टमा लामो आयु जिउनु सम्भव छ। यसको लागि विश्वास गर्नुहोस्, तपाईँ येशूभित्र हुनुहुन्छ अनि येशूभित्र तपाईँ स्वस्थ हुनुहुन्छ। तपाईँको निम्ति चङ्गाई उपलब्ध गराइएको छ, तपाईँको निम्ति चङ्गाई किनिएको छ। अनि मुखले भन्नुहोस् तपाईँ के चाहनुहुन्छ। त्यो पहाडसँग डाइरेक्ट बोल्नुहोस्। परमेश्वरको वचनले यसरी भन्छ, साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। त्यस्तै हुनको निम्ति त्यस्तै भइजा भनेर भन्नुपर्नेछ। जसले भन्छ त्यसको निम्ति त्यस्तै हुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, तपाईँको पहाडसँग यहाँनिर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भनेको छ। निश्चित पहाडलाई, यसको मतलब कुन पहाड तपाईँको शरीरमा छ, कुन रोग हो त्यो, त्यो रोगको नाम लिनुहोस्, रोग नभन्नुहोस्। त्यो रोगको नाम के हो? ज्वरो हो भने ज्वरोको नाम लिनुहोस्, ग्यास्ट्रिक हो भने ग्यास्ट्रिकको नाम लिनुहोस्, प्रेसर हो भने प्रेसरको नाम लिनुहोस्, पेट दुख्ने हो भने पेटको दुखाइ भनेर नाम लिनुहोस्। अनि येशूको नाममा त्यहाँबाट हटिनको लागि, त्यहाँबाट हटिजानको लागि आदेश दिनुहोस्। म तपाईँलाई बताउन चाहन्छु, विश्वास बोल्छ। विश्वास सुनाइबाट आउँछ, हृदयमा हुन्छ, मुखबाट प्रकट हुन्छ। जबसम्म तपाईँको विश्वास मुखबाट प्रकट हुँदैन, तपाईँको विश्वासले काम गर्दैन। तपाईँको विश्वास के हो, कस्तो छ, तपाईँको शत्रुलाई खास प्रभाव पार्दैन जबसम्म तपाईँले आफ्नो मुखबाट त्यो विश्वासलाई निकाल्नुहुन्न। सो म ख्रिस्टभित्र छु भनेर मुखले घोषणा गर्नुहोस्। ख्रिस्टभित्र म स्वस्थ छु भनेर घोषणा गर्नुहोस्। ख्रिस्टभित्र मेरो निम्ति चङ्गाई किनिएको छ भनेर घोषणा गर्नुहोस्। अनि येशूको नाममा यो स्वस्थ शरीरमा त रोग बिमार बस्न पाउँदैनस्, त गरिबी बस्न पाउँदैनस् भनेर त्यहाँबाट हटिजाने आज्ञा दिनुहोस्। विश्वास बोल्छ। सो तपाईँ आफ्नो विश्वासमा बोल्नु पर्दछ। धेरैचोटि धेरै विश्वासीहरूको प्रार्थनाबाट चङ्गाई आउँदैन, किन भन्दाखेरि उनीहरूले अझै चङ्गाई मागिरहेको हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ र मैले चङ्गाई मागिराख्नु पर्दैन, किनकि तपाईँ र मेरो लागि चङ्गाई उपलब्ध भइसकेको छ। हामीले त वचनबाट यो प्रकाश पाउनु पर्दछ अनि विश्वासमा प्रभु येशूलाई धन्यवाद दिँदै यो चङ्गाई हामीले धन्यवादी भएर ग्रहण गर्नु पर्दछ। वास्तवमा प्रभु येशूले हामीलाई रोगीको लागि प्रार्थना गर्नु भन्नुभएको छैन, रोगीलाई निको पार्नु भन्ने आज्ञा दिनुभएको छ। मर्कुस 16 अध्यायको 17 पदमा विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र प्रार्थना गर्नेछन् भनिएको छैन, बरु रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। किन हामीले रोगीमाथि हात राख्दाखेरि तिनीहरू निको हुनेछ? किनकि तिनीहरूको लागि पनि चङ्गाई उपलब्ध छ। कसैले विश्वासले त्यो चङ्गाईलाई एक्टिभेट गरिदिनु मात्रै बाँकी छ। याकुब 4:7 पदमा यस्तो लेखिएको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। प्रभु यो शैतानबाट मलाई छुटकारा दिनुहोस् भनेर प्रार्थना गर्नु यो गलत प्रार्थना हो, किनकि येशूले हामीलाई विजेता तुल्याइसक्नु भएको छ। आज त आफैलाई परमेश्वरको अधीनमा राख्ने, प्रभु येशूको नाउँ लिने, दियाबलसको विरोध गर्ने, अनि वचनले भन्छ त्यो तिमीहरूबाट भाग्नेछ। आफैलाई परमेश्वरको अधीनमा राख्नुहोस् अनि येशूको नाउँमा दियाबलसको, शैतानको, रोगको, बिमारको विरोध गर्नुहोस्, त्यो पहाडलाई हटिजाने आज्ञा दिनुहोस्। अनि म तपाईँलाई बताउन चाहन्छु, त्यो तिमीहरूबाट भाग्नेछ, त्यो तिमीहरूबाट हट्नेछ। सो आजको वचनबाट म तपाईँलाई बताउन चाहन्छु, बुझाउन चाहन्छु यो सत्यता, यो वचनको प्रकाश। होला तपाईँ रोगसँग लडिराख्नु भएको होला, नभन्नुहोस् यो रोगमाथि म विजयी हुन सक्दिनँ भनेर, नभन्नुहोस् यो रोगबाट म निको हुन सक्दिनँ भनेर, नभन्नुहोस् यो रोग अब मबाट कहिल्यै हट्दैन भनेर। अह, सब सम्भव छ। प्रभु येशू स्वयंले यसरी भन्नुहुन्छ मर्कुस 17:20 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, तपाईँलाई प्रभु येशू भन्दै हुनुहुन्छ कि तिमीहरूमा अर्थात् तपाईँमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई उखेलिएर हटिजा भन्यो भने त्यो हटिजानेछ। अनि तल प्रभु येशूले यसरी भन्नुहुन्छ, तिमीहरूका निम्ति केही असम्भव हुने छैन। रायोको दाना जति विश्वास भयो भने पनि तपाईँको लागि सब कुरा सम्भव हुनेछ। त्यो रोग तपाईँबाट सधैँको लागि हटेर जानेछ, तर तपाईँले मुखले बोल्नु चाहिँ पर्दछ। अघि हामीले सुरुमा हेऱ्यौँ हितोपदेश 12:18 पदमा बुद्धिमानको बोलीले निको पार्छ। हाम्रो बोली चाहिँ बुद्धिमानीपूर्वक बोलिएको बोली हुनुपर्दछ। हितोपदेश 18:21 पद अनुसार हाम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति छ। सुन्नुहोस्, यो शक्ति भएको जिब्रोले नभएको पहाडलाई हामी ल्याउन पनि सक्छौँ, भएको पहाडलाई हामी हटाउन पनि सक्छौँ। सुन्नुहोस्, तपाईँको शरीरमा भएको अहिले त्यो रोग, समस्या, बिमार, दुखाइ एउटा पहाड नै हो। प्रभु येशू स्वयंले भन्नुहुन्छ त्यो पहाडलाई हामी हटाउन सक्छौँ, तर खालि विश्वास गरेर मात्र होइन, शङ्का नगरिकन मैले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर त्यो पहाडलाई हट्नको लागि, जरैबाट सुक्नको लागि हामीले आदेश दिनु पर्दछ। सो अन्तिममा यो कुरा बताउन चाहन्छु फेरि, विश्वास गर्नुहोस् तपाईँ स्वस्थ हुनुहुन्छ आत्मामा।
विश्वास गर्नुहोस्, तपाईँको लागि चङ्गाई उपलब्ध छ, किनिएको छ। विश्वास गर्नुहोस्, निको हुनु सम्भव छ। अनि येशूको नाममा जुन रोग तपाईँको शरीरमा छ, जुन रोग तपाईँको भाइको शरीरमा छ, जुन रोग तपाईँको आफन्तको शरीरमा छ, येशूको नाउँमा त्यो रोगलाई समुद्रमा खसी जाने आज्ञा दिनुहोस्। सुन्नुहोस्, तपाईँको बोलीमा शक्ति छ। विश्वासले भरिएको बोलीले जस्तोसुकै पहाडलाई पनि हटाउन सक्दछ। विश्वास गर्नुहोस् अनि आफ्नो विश्वासलाई मुखले प्रकट गर्नुहोस् अनि विश्वासले तपाईँको निम्ति ख्रीष्ट येशूले उपलब्ध गराउनु भएको चङ्गाईलाई ग्रहण गर्नुहोस् अनि सन्तुष्ट भएर, स्वस्थ भएर लामो आयु जिउनुहोस्। परमेश्वरको यो वचनले तपाईँको हृदयमा शान्ति ल्याउन्। जय मसीह।